हेलो, सलोम, जय मसीह सबैजनालाई। अन्त फेरि पनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहेँ। म भिलेज गर्ल, तर अहिले चाहिँ म भिलेजमा छुइनँ। हिजो अस्तिको भ्लगमा हेर्नुभयो कि म कहाँ छु भनेर, होइन? अनि त्यसले गर्दाखेरि आज चाहिँ village girl is going back to my village। अनि त्यसले गर्दाखेरि आज चाहिँ गाउँ जानु आँटेको। अन्त मेरो यहाँ पोका पतेराहरू रेडी हुँदैछ, यहाँ छ। अन्त सामानहरूको बेहाल छ, सामानहरूको यहाँदेखि लिएर त्यहाँसम्म छ। यो कस्तो भने यो चाहिँ बेसी जसो चाहिँ यहाँबाट कोही छोरालाई पठाइदिने, कोही नानालाई पठाइदिने, कोही भाइलाई पठाइदिने, कोही बाउलाई पठाइदिने सामान बेसी भएर चाहिँ धेरै पोका पतेरो भइसक्यो यहाँनिर। मेरो आफ्नो पर्सनल भनेको यो एउटा मात्रै हो। यो एउटा ब्याग हो मेरो, कस्तो देख्दै छैन कि के हो, यो एउटा ब्याग चाहिँ मेरो आफ्नो हो। अरूहरू धेरै छ तर यो सबै अर्काको। आया, मलाई छाती दुख्यो। सो अब म खानाहरू पनि खाइसकेँ, अन्तखेरि हल्का अलिकति रेडी हुनु चाहिँ बाँकी छ, लुगाहरू पनि लगाइसकेँ, यही हो जानुपर्ने। ल, मेरो दुई तिन पोकामा मैले यसलाई रेडी पारेँ। अघि सबै यहाँ खाँदैको छु मैले। अन्त म रेडी भइसकेँ। अब दादालाई बोलाएर, दादा जाउँ अब। दादाले रेडी भएको, दादाले त्यहाँसम्म पुऱ्याउँछ, त्यहाँदेखि म जाने हो। भारी तारी। आमा, यो त अस्ति मैले दुई खेप भिडियोमा पनि यो प्लेस देखाएर, यो प्लेस निकै फेमस भइसकेछ। यो प्लेस पनि फेमस भएको छ, मैले दुई खेप भिडियोमा भनिसकेँ, योसँग तिन खेप भयो। यस्तो भारी बोकेर हिँड्ने। आया, आफ्नो गाडी नभएपछि यस्तो हुन्छ। अगाडि बस्नु। ल, गएको हो। टाटा। यहाँ आएको तर किन्नुपर्ने चाहिँ के हो मलाई थाहा छैन, मसँग बेसी पैसा पनि छैन। घुम्दै चाहिँ छु म यहाँनिर। के किन्नु प्रभु? पानीपुरी किन्नुपर्ने त यहाँ हेर्दाखेरि त धेरै छ क्या, के ल्याइछु? मेरो कन्फिडेन्ट कार्टुनमा, मलाई त्यो सपिङको ल्याउन अल्छी लाग्यो कि यहाँ कार्टुन भेटेँ, यहीँनिर म लाउँदै किन्दैछु। खतरा देखिरहेको छ त कार्टुनमा, छक्कै परिरहेछ त मान्छेहरू। तल लास्टमा रहेछ नि त्यो सपिङको त्यो के अरे त्यो ब्यागहरू, मलाई अल्छी लाग्यो। सो कार्टुन यहाँ भेटेँ, कार्टुन होइन, हो होइन र, त्यहाँबाट कार्टुन बोकेको। हाई एस्तर, जय मसीह भेना। भएन?
मेरो बिग्रियो।
भेना, सुपारी। साह्रो तातो। अब ओइ, मेरो त्यो उयो पनि ल्याइदेऊ ल। अब गएको। खोइ मेरो ज्याकेट? ए बुबु, जय मसीह। ल, अब चाहिँ हामी हिँडेको कुरा छ ल। अब हामी जान्छौँ। म्याडम छिर्नुहोस्। कतिको तातो रहेछ एस्तर?
आमामामा, फुन्चुलिङ त अब त कहिले आउँदैन म त बर्खा टाइममा त।
कस्तो चाहिँ तातो छ नि त यहाँनिर।
तातो छ।
यहाँ चाहिँ हामी अहिले गाडी बिसाइकन सब्जी किन्नु आएको, सब्जी अघि किनेको थिएन र। सो अब चाहिँ लाग्नुपर्छ कि किने? कोपी, प्याज।
डल्ली।
ए, यो पनि हाम्रो होइन यो?
मोमो खाने भन्छ।
मोमो खाने हो। So bye bye to Phuentsholing। अब चाहिँ यो फुन्चुलिङलाई चाहिँ टोटल बाई बाई ल, कतिको लागि। अब यो चिसो नभए चाहिँ नआउने, यस्तो तातो छ। So hot, हट्टी हो, Very, very hot.
Very, very hot. Hot.
So goodbye to this Phuentsholing। यो सबै कुरालाई बाई बाई गर्दै म घरको यात्रातर्फ लाग्दैछु। यसरी हिँडिदिन्छु हौ म त, के गर्छ, कसले के भन्छ मलाई, होइन? सो तातो भइरहेको माथि अलिकति साह्रै परिरहेछ हामीलाई नि तिम्रो पनि घाउले गर्दाखेरि उसलाई पनि साह्रो परिरहेको छ।
है। कस्तो दुखिरहेछ कि।
सबै बिमारी छौँ हामी, तर पनि ठिकै छ।
Painful.
So painful. So अब चाहिँ तिम्रो भेना रुइसक्यो होला, गाडीमा छोडिरहेको छ उसको भेनालाई।
अब आँसु पुस्नुपर्छ।
के गर्नु, रुयो भने आँसु पुस्ने यहाँ लगेर जाँदैछु।
ह्याङ्की छँदैछ। अँ, किनेको छु रेती।
किनेछ। सो अब लागेको ल, गएको, गोइङ ल गाइस।
गएको ल, बाई ल। गोइङ ल।
गोइङ ल।
होइन।
हिँडेर।
लाग्दैछ मेरो एस्तर नाना। अब चाहिँ औकातमा आयो नि त वेदरहरू, होइन? साला अघि फुन्चोलिङमा अघि तातो भएको।
यो ढुङ्गाहरू पनि सबै बसेछ हौ।
ए, यो नयाँ बाटोमा पो आयो त नि हामी। अहिलेको स्थिति जाडो भएको स्थिति छ। म नि अन्त धान रोप्नु थालेछ। आइपुग्यो एस्तर। दोर्खा होइन, कति राम्रो यहाँ देख्यो नि त घाम रोपेछ। घर आइपुगेर
म एकदम खुसी छु। टाटा, बाई बाई। त्यो पनि दिउँसै घर आइपुग्यो।
मेरो भ्लगलाई पनि अब एस्तरले बिदा गर्यो। Bye bye.
Vlog गर्दै गएको तिम्रो।
ओइ, लानु चाहिँ लैजाऊ, तिम्रो मात्रै सामान लैजाऊ ल दिदी, मेरो सामान नलैजाऊ ल साथी। जय मसी, जय मसी।
यो सामान के के हो?
अँ, म कपडा।
म बसेर गोठाला गर्थेँ ल।
यहाँ बसेर?
यहाँ बसेर म गोठाला गर्थेँ।
भोलिदेखि फेरि सुरु। पहिला तिमी एक्लै गर्थ्यौ भने अहिले भेनासँग गोठाला। यता एकपट्टि दुई दुईपट्टि हुन्छ नि छेक्नु। आज चाहिँ हामी छिट्टै आइपुग्यौँ। कस्तो दामी देखिएछ हौ बेतेनी। बाबा, जय मसी। सरप्राइज सामान देखेर बाबालाई। गुड न्युज बाबुलाई। आया, म गलेँ। हँ? अँ, त्यो पनि हो। लाइट छैन। त्यो पनि बाउलाई हो। दरेस कहाँ राख्यो? म नआइपुग्यो अघि खोलेछ है। यस्तो हालत। ए, यो सबै बाउलाई हो। सासै रोकियो। राम्रै छ भाउजू। Finally I'm home. म घर आइपुगेँ। सामानहरू हजुर, म भ्लग बनाउँदै थिएँ नि चाहिँ। मेरो लागि चाहिँ एउटा पनि छैन, सब अरूहरूको लागि। के गर्ने जिन्दगी। हतार हतार अघि यहाँनिर म नआइपुगी उयो गरेछ ले, भत्कियो यो पनि। म नआइपुगी खोलखाल पारेछ नि यहाँ सामान यो। पापा, यहाँ आउनु न, तपाईँलाई छ, अझै सामान छ तपाईँलाई दिनुपर्ने। धान पिसेको?
धान पिसेको।
कहिले पिस्यो? ल, ड्राप पो भयो। पापा भिडियो बनाउँछ भनेर भाग्यो मेरो बाउ। एक काट्ने चाहिने रहेछ, पर्स गर्नु ल अलिकति म। आया! कस्तो लाग्यो, मन पर्यो? कपुर पनि दिनु त बाउलाई यो दरेसमा। तर त्यो पनि उयो चाबी नै छ त्यसको पनि अर्को।
सानो चाहिँ त्यसको रहेछ नि।
अँ, यसो अरे, यो चाबी चाहिँ भित्र राख्नु हुँदैन अरे, कोही बेला आफै अफ भई पठाउँछ अरे यो।
अफ भइहाल्छ?
अँ, त्यो चाहिँ तपाईँलाई कपुर। खोइ तपाईँको के के पायो सामान?
यो।
त्यो मिनी फ्यान चाहिँ भाउजूको लागि, त्यो ड्रेस तपाईँको। सुट। यो फ्यान बाउको लागि। मैले बाउलाई यो कप पनि ल्याइदिएको, अघि भएन रहेछ। यो लिइदिनुहोस् न, लिनुहोस् न। कहाँ राख्ने मन छ यो फ्यान राख्नु? ए, घुम्नु चाहिँ घुम्दैन।
किन?
एकहोरो मात्रै यसरी, तर यसरी यसरी चाहिँ पार्नुहुन्छ माथि तल। दिउँसो कोही बेला यसो आराम गर्दा क्या हो, रुममै उयो गर्नु भनेर नि। यहाँ भएको जति पनि सामान यो अर्काको पठाउने हो।
भाइको गम्बुट।
भाइको गम्बुट हो त्यो हो, त्यो त्यति नै हो। अन्त के छ अरू? अर्को पनि दिएको थिएँ मैले। यिनीहरू चाहिँ, यो चाहिँ मेरै हो।
मलाई के के छ?
पनि छ। हजुर?
मलाई के के छ निकाल।
तपाईँलाई अघि दिएको छु नि।
यता।
यो बाउको लागि हो, यिनीहरू भाइको लागि हो। यहाँ के छ? पापा, यहाँ पनि छ यी। पापा।
खानेकुरो।
तपाईँलाई यहाँ पनि छ यी। खानेकुरो हो, उता किचनमा राख्दा पनि हुनु त हो नि।
पर आँप राखिदिएको छु।
यो चाहिँ एप्पल हो, यो चाहिँ मलाई हिजो अस्ति उयोहरूले ल्याइदिएको थियो, उँभोबाट आउनेहरूले।
यो त अन्त पास्ताहरू होइन?
अँ, यो एप्पल। ए, छुर्पी त यति मात्रै रहेछ। यो ए, राख्नु खानु।
खोइ छुर्पी कतिले?
तपाईँलाई म अहिले दिन्छु। यो एप्पल, ए, यति जस्तो उँभोबाट आउनेहरूले ल्याइदिएको।
भुटेको बादाम हो यो।
ए, अँ, त्यहाँ बदाम पनि छ।
लु।
के हो यो?
के हो?
यो पाउडर।
पाउडर हो। राखि, त्यति नै। यो भाइको, ए, यो चाहिँ, यो पनि पठाउने अर्काको हो। यो भाइको, यिनीहरू सब भाइको।
जेठीको किरा हो यो?
अँ, जेठीको। यहाँ बाउको छ।
के हो त्यो?
छ, लुगाहरू छ। आया, अब खोलेर देखाउँछ। भाउजूको लागि एउटा सामान यहाँ छ। अन्त मेरो रुममा जाने भनेको चाहिँ यति नै। यहाँ पनि एउटा तपाईँको छ। यो सबै बाहिरको। यति मात्रै मेरो चाहिँ। देख्यौ? मेरो जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण। यो फ्यान चाहिँ अति क्युट लाग्यो मलाई। चार्ज गर्नु, चार्जिङ पो त्यही।
चार्ज गरेर लाउनु?
अँ, यो। तर अहिले स्पिड छैन कि, चार्ज लगाएपछि स्पिड हुन्छ। ए, हो। ए।
गाडीमा बोक्नु हुने।
अँ,
गाडी बेची पठायो दादा।
गाडी किन बेचेको दादाले?
अर्को किन्ने अरे।
अर्को किन्ने अरे?
बुढो भएर।
तपाईँलाई याद थियो यो? यो चाहिँ अनि क्या मैले अस्ति क्लासमा हुँदाखेरि पठाएको भने, यो चाहिँ क्लासमा त्यो साथीहरूले खानु ल्याएको थियो कि, तपाईँलाई भिडियो बनाएर, भिडियो खिचेर पठाएको, खानु मन लाग्यो अरे, ल्याइदिउँ भनेको ल्याइदिउँ अरे, अन्त पोको पारेर मैले राखेको थिएँ नि त। यो चाहिँ तपाईँको, यो चाहिँ लुगै हो यो पनि। त्यति। लुगा, यो चाहिँ ठुलो लुगा हो। म चाहिँ के छ, मेरो केही छैन। पापालाई छ यहाँ, म निकाल्छु ल। आमा, आफ्नो रुममा आइपुग्दा यस्तो आनन्द हुँदो रहेछ नि त। ए, मेरो बेडले पर्खिरहेको थियो मेरो। ल्या, मेरो त्यो ब्याग राख्ने चुट्टी हो। चुट्टी झरेर सबै यहाँ परेछ त।
चुट्टी हो कि भाइले कोनि के गर्यो?
चलाएछ नि, म नहुँदा मेरो रुम चलाएछ। थाहा भयो, मैले थाहा पाएँ। यो टेबल निकालेको थियो हो, फर्केर लागेछ। हेर, म त कस्तो सबै थाहा पाउँछु पो त। फाइनली I'm home भन्दा पनि, finally I'm at room. मेरो यो रबर प्लान्ट त गएन हौ, सुक्यो होला। ल्या भाउजू, सुकेछ। ए, पत्ताको बिहाल हेर त, यो पत्ता सुकेछ यो। हेर त है।
हो रहेछ।
पत्ता सुकेछ। खानुमा एक बहिनी व्यस्त हो। अँध्यारो पो देख्दैछ मेरो उयो स्याडोले। सो, आजको लागि यति नै। धन्यवाद फर वाचिङ। मेरो बाउ अलिकति त्योभन्दा अगाडि पापा के गर्दैछ हेरौँ। के गरी पठायो बाबा? खै लुगा लायो? यो अलिकति एरेन्ज भएन रहेछ बाउको, किनभने यो लाइट र त्यो सँगै भएछ। मिलेन नि अलिकति।
मिलेन, मिलेन।
मिलेन लेभल। बाउ बोलाउँ, बाउ यहीँ छ। सो, आजको लागि यति नै। Thank you for watching. Bye bye. Bye भाउजू। भनिदेऊ न बहिनीको च्यानललाई अलिकति, मेरो च्यानलको बारेमा अलिकति
भनिदेऊ। म त भन्नै आउँदैन अहिले, के के भन्नु।
लु, यत्रो अघि घुस दिएको है तल। अब क्लासमा मैले खाँदै गरेको मिठाई नि फोटो खिचेको, मलाई पनि चाहियो भने त्यही थरी लुकाएर पोको पारेर मैले ल्याइदिएँ।
के हो, सेयर?
अँ, भन लु। त्यति भनेपछि चाहिँ। अनि सब्सक्राइब।
सब्सक्राइब हो।
कसरी?
सब्सक्राइब।
लु, भन्नु त फेरि। भन्नु न।
वही भन्नु नआएर त।
एकखेप भन न, एकखेप ट्राई।
सब्सक्राइब हो कि
लाइक, फर्स्ट सुरुदेखि।
Like, share, comment, share.
पापा भन्नु त कस्तो अरे?
सब्सक्राइब। सब्सक्राइब।
फर्स्टदेखि भन्नु, like, share.
Like, share, subscribe.
Subscribe.
अनि?
यसको च्यानल भन्नु न। My channel, my channel.
Channel?
My channel.
My channel. Okay.
Okay, thank you. कुरा बुझ्यो? अब मेरो फ्यामिली सब मेरो सपोर्टमा भइसकेपछि दुनियाँको डर छैन। सबैले सब्सक्राइब मागेको छ, हेर्नु मात्रै होइन, मलाई सब्सक्राइब र लाइक पनि गरिदिनु। नबोल्नु, नबोल्नु, भन्नु मात्रै नआएको भाउजूलाई। सब्सक्राइब भयो भने सब्सक्राइब नै हो एट the and. So धन्यवाद सबैजनालाई। फेरि पनि सलाम, जय मसीह। मेरो फुन्सिलिङदेखिको घरसम्मको यात्रा सफल भएकोमा firstly I thanks to God, secondly everyone. Thank you, bye bye.